होइन, मैले धेरै टाढाबाट सुन्दा तपाईँ त खाली खुट्टै हिँड्नुहुन्छ अरे, खाली पैदल मात्रै हिँड्नुहुन्छ अरे भनेको सुनेर तपाईँको दर्शन गर्न भनेर म खामदुङदेखि आएको। तपाईँको के कसो होस्, तपाईँको विषयमा सुनाउनुहोस् न हौ।
मेरो नाम चाहिँ बालकुमारी छेत्री हो। अनि घर पर्यो मल्ली क्षेत्र तुरुक रम्बबुङ माङ्लाबारी बसा यहाँ छ।
हजुर हजुर हजुर
अनि म चाहिँ अब के भन्छु र, अहिले 70 र 8 वर्षमा हिँड्दैछु।
हजुर हजुर हजुर
अनि सबैले भन्छन् के दरी आमै भन्छन् होइन।
हजुर
अब दरी भन्नुमा चाहिँ बालखादेखि नै हामीले यो बगडा मकै धानको भात खाइएन।
हजुर हजुर।
जति हुन्छ खालि मकैको चामलको भात, दही मही घिउ यही खाइयो। अनि हामी पढालेखा पनि छैन।
अनि हजुर गाडीमा चढ्नु हुँदैन भन्ने कुरा मैले सुने, यो के हो?
हजुर, म चढ्दिनँ,
यो जन्मै नचढेको?
जन्मै नचढ,
ओहो, त दिव्य हुनुहुँदो रहेछ त। भनेपछि अनि गाडीमा नचढेपछि कहीँ जानु पर्यो भने
म पैदल हिँड्छु।
कहाँ कहाँ पुग्नुभयो तपाईँ पैदल?
म अब यहाँबाट उता नामथाङ स्कुलतिर पुगेँ भने 4 घन्टामा पुग्छु, 22 किलोमिटर हिँड्छु।
हजुर हजुर
अनि नाम्ची चारधाम पुगेँ, अनि तार्कु, दामथाङ, राबङ।
हजुर हजुर। ए भनेपछि तपाईँ चारैतिर तपाईँको पैदल यात्राद्वारा खाली खुट्टैद्वारा तपाईँ हिँड्नुहुन्छ।
हजुर, खाली
भनेपछि तपाईँको एउटा विशेषता मैले सुनेको थिएँ, दबाई पनि खानु हुँदैन अरे तपाईँ केही पनि भन्ने कुरा के हो यसको विषय चाहिँ?
म जन्मै खाँदिनँ।
जन्मै केही दबाई नखाएको?
खाँदिनँ र घाँटी दुख्यो भने त्यो खड्केरी पाउँछ, त्यो फुलाएर आगोमा पोल्यो खायो। अनि जङ्गलमा पानको पाता पाउँछन्, त्यसमा एउटा गुँहेलोको यसरी बोक्रा काट्यो, पानको पातभित्र हालेर खाँदा घाँटी दुख्यो भने जाति हुन्छ।
हजुर हजुर हजुर। भनेपछि तपाईँले जन्मै कुनै ट्याब्लेट भनेको ज्वरोहरू आयो भने
आफै जाति हुन्छ।
भनेपछि जीवनमा कहिल्यै ट्याब्लेट खाइएको छैन, कुनै दबाई खाइएको छैन।
छैन, अहिलेसम्म छैन।
भनेपछि तपाईँ त दिव्य मान्छे हुनुहुँदो रहेछ। यो सबै प्रताप चाहिँ तपाईँको अर्ग्यानिक, सिक्किम अर्ग्यानिक कारणले गर्दा पनि, अनि तपाईँको खानपान सबै अर्ग्यानिक छ, आफ्नो बारीमा बनाएको खानुहुन्छ भनेपछि त तपाईँको दिव्य कुरा हो।
हजुर हजुर, आफ्नै छ।
अनि नानीहरू कतिजना के कसो छन्?
मेरो 5जनामा 4जना छोरी, एक भाइ छोरा छन्।
5जना। नाता नातिनीहरू पनि छन्।
नाता नातिना छोरी र छोराकोबाट 7जना छन्।
भनेपछि नाता नातिनाले आमैलाई म कहिले घुमाउन लान्छु गाडीमा भनेर जिद्दी गर्दैनन्?
भन्छन् नि, के गर्नु गुरुजी, अब म गाडीमै चढ्दिनँ,
त्यसले गर्दाखेरि अब कहिले कहिले काहीँ जानु पर्यो भने सबैलाई लिएर साथमा बडो आनन्द हुन्छ होला है।
आनन्द हुन्छ। अब यस्तै कतै पाठ पूजा लगाएका छन् भने त्यहाँ पुग्छु, अनि कतै बिमारीहरू छन् भने त्यहाँ पुग्छु।
हजुर हजुर।
आफ्नो सहयोग अलिअलि गर्छु बिमारीहरूलाई। अब आफ्नो त भत्ता पाउँछु।
ए हजुर हजुर हजुर
अब पहिले डेलिभरी स्याहारेको धेरै वर्ष स्याहारेँ, अनि 60 वर्ष पुग्नुभन्दा चाहिँ मेरो रिटायर भयो डेलिभरीबाट।
हजुर हजुर हजुर।
त्यहाँदेखि चाहिँ अहिले चाहिँ म गर्दिनँ।
ए ल हवस् त, तपाईँको विषयमा हामीले जानकारी लियौँ। हजुरलाई धेरै धेरै र यसरी सेवा गर्न तपाईँको यो वाणीद्वारा वचनद्वारा अहिलेका युवाहरूले पनि खाली खुट्टै बस्न नसके तापनि खाली खुट्टै पार्कमा हिँड्नुपर्छ, गाडीकै मात्रै भर नगरेर यस्ता व्यक्तिहरू पनि हाम्रा सिक्किम जस्तो जग्गामा छन् जहाँ खाली खुट्टै आफ्नो जीवनलाई जीवन व्यतीत गरिरहेका छन्, गाडीमा नचढ्ने प्रटोट नियम लिएका धारण गरेका छन्, औषधि कुनै नखाएर पनि म जीवन चलाउँछु भन्ने यस्ता व्यक्तिहरू हुनुहुन्छ। र यो शुभ सङ्घ एउटा सन्दर्भ एउटा यो हजुरहरूलाई पनि हामी प्रस्तुत गर्दैछौँ। हवस् त, नमस्कार।
नमस्कार नमस्कार।